साथीहरू, नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा पनि हाम्रो नेप्से इन्डेक्स 37.06 अङ्कले घटेको छ र मार्केटको कन्डिसन हेर्दाखेरि चाहिँ मार्केट चाहिँ एक्सट्रिम डाउन ट्रेन्डमा रहेको चाहिँ हामीले देख्न सक्छौँ। र यसरी मार्केट घट्दाखेरि सबै सेक्टर नै घटेको छ। अब जहिले पनि सबै सेक्टर नै घटेको देखिरहेको छौँ हामीले लास्ट 4 डेजदेखि। र टप लुजर्सहरूमा पनि 7%, 6%, 5%को एराउन्डमा लस गर्ने स्टकहरू चाहिँ धेरै छन्। EICPOले 7%, GHLले 6%, MKJCले 6%, यसरी 5-6% लस गर्ने स्टकहरू चाहिँ धेरै रहेको चाहिँ हामीले देख्न सक्छौँ। गेनरमा भनेदेखि चाहिँ त्यति विधि स्टकहरू छैन। गेनरमा चाहिँ जालपा यो आइपिओ लिस्टेडवाला 10% भइहाल्यो, त्यसपछि NICSF 1%, RMDC 1%, KPCL 0.98%, 1%को एराउन्डमा गेन गर्ने स्टकहरू पनि दुईवटा मात्र छन्। र योबाट पनि हामीले एउटा के अनुमान गर्न सक्छौँ भन्दाखेरि बजारमा चाहिँ एकदम डाउनवर्ड मोमेन्टम चाहिँ स्ट्रङ छ भनेर चाहिँ अनुमान गर्न चाहिँ सक्छौँ है त। र बजारलाई विकली बेसिसमा हामीले हेर्छौँ भनेदेखि अब हामी पास्ट 5-6 हप्तादेखि नै त्यही नै कुरा गर्दै आएका छौँ। विकली बेसिसमा मार्केट पोजिटिभ छैन, एमएसिडीले चाहिँ नेगेटिभ सिग्नल छ, आरएसआई पनि हाम्रो अलिकति नेगेटिभ बियरिस जोनमै छ, 33को एरियामा छ। र एमएसिडी हामी बोलिन्जर ब्यान्डको एङ्गलबाट हेर्छौँ भनेदेखि मिडल ब्यान्डमा रेसिस्टेन्ट बनाएर खसेको मार्केट अहिले लोवर ब्यान्डमा आएको छ। र अब यो लोवर ब्यान्डलाई चाहिँ त्यसपछि walking with the lower band भयो भनेदेखि बोलिन्जर ब्यान्डबाट पनि बजार त्यति राम्रो छैन भन्ने देखाउँछ। अब लोवर ब्यान्डबाट चाहिँ एउटा बाउन्स लिग्यो भनेदेखि चाहिँ राम्रो, लोवर ब्यान्डमै छोएर क्यान्डलहरू तल तल बन्न थाल्छ विकली बेसिसमा भनेदेखि र यो बोलिन्जर ब्यान्ड फैलिन थाल्छ भनेदेखि त्यो पक्कै पनि राम्रो कुरा चाहिँ होइन। र विकली बेसिसमा पाइभोट पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ कमिङ विकको लागि पाइभोट पोइन्ट भनेको 2274मा छ। र अब यो पाइभोट पोइन्ट चाहिँ के हो भन्दाखेरि यसको चाहिँ एउटा के हुन्छ भन्दाखेरि आइतबारको दिनमा चाहिँ पाइभोटभन्दा बजार मासतिर क्लोज गर्यो भनेदेखि बढ्ने प्रोबेबिलिटी धेरै हुन्छ, तलतिर क्लोज गर्यो भनेदेखि चाहिँ घट्ने प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ होइन। र हाम्रो चाहिँ मासतिर बजार 2985देखिबाट बजार घट्दाखेरि चाहिँ दुईचोटि चाहिँ आइतबारको दिनमा चाहिँ यो विकली पाइभोटभन्दा चाहिँ बजार मासतिर क्लोज भएको छ। एकचोटि यति बेला होइन बजारले चाहिँ यो 2500को एरियाबाट स्विङ लिन खोज्दा, र त्यसपछि अर्को भनेको चाहिँ अस्ति जुन बजार चाहिँ यो हाम्रो 95 अङ्कको एराउन्डले बढेको थियो 24 तारिकको दिनमा यति बेला होइन। यो दुईवटा टाइममा चाहिँ पाइभोट पोइन्टभन्दा क्यान्डल मासतिर क्लोज भएको थियो आइतबारको क्यान्डल। त्यति बेला बजार चाहिँ त्यति हुँदा पनि बजारले मोमेन्टम लिन चाहिँ सकेन होइन, अपवर्ड मोमेन्टम लिन चाहिँ सकेन। तर विकली बेसिसमा हेर्दाखेरि चाहिँ बजार चाहिँ बढेरै बन्द भएको, विकली क्यान्डल चाहिँ ग्रिन भएको हामीले देख्न सक्थ्यौँ। र त्यसपछि अरू बेलामा चाहिँ सबै बेलामा चाहिँ यो विकली बेसिसमा चाहिँ हामीले हेर्ने हो भनेदेखि सन्डेको दिनमा चाहिँ विकली पाइभोटभन्दा बजार तलतिर नै क्लोज भएको छ र बजार चाहिँ त्यस्तो हुँदाखेरि घटेको नै छ। भनेपछि अब मासतिर क्लोज हुन्छ आइतबारको दिनमा पर्सि भनेदेखि त्यसपछि पनि हामीले अझै कन्फर्मेसन हेर्नुपर्ने देखियो, किनभनेदेखि विकली बेसिसमा बजार बढे तापनि हाम्रो चाहिँ त्यसपछि एक दिन चाहिँ विकली पाइभोटभन्दा बजार मासतिर क्लोज गर्ने आइतबार, तर सोमबारबाट चाहिँ घट्ने त्यो टेन्डेन्सी चाहिँ हामीले दुईचोटिसम्म देखिसक्यौँ। भनेपछि मासतिर क्लोज हुन्छ भने पनि अझै अरू कन्फर्मेसनहरू वेट गर्दा राम्रो हुने देखिन्छ यसको एङ्गलबाट। र तलतिरै क्लोज गर्छ आइतबारको दिनमा पनि विकली पाइभोटभन्दा पर्सिको हप्ता पनि भनेदेखि बजारको डाउनवर्ड पोटेन्सियल बढी छ त्यो हप्ताको लागि पनि भनेर हामीले बुझ्न सक्छौँ। अर्को पर्सिको आइतबारको लागि नेक्स्ट विकको लागि हाम्रो चाहिँ विकली पाइभोट भनेको चाहिँ 2274को लेभलमा चाहिँ रहेको छ। के भन्नु खोजेको तपाईँहरूले बुझ्नुभयो होला है त। र त्यसपछि हामीले चाहिँ डेली बेसिसको एनालाइसिस गर्छौँ भनेदेखि डेली बेसिसमा मैले हिजो पनि भनेको थिएँ बजारले चाहिँ 3 ब्ल्याक क्रोज बनाएको थियो, 3वटा लगातार रेड क्यान्डल बनाएको थियो। र यो 3 ब्ल्याक क्रोज भनेको चाहिँ आफैमा चाहिँ एउटा बियरिस क्यान्डलस्टिक प्याटर्न हो र यसले चाहिँ अझै करेक्सन लिएर आउन सक्ने कुरो मैले भनेको थिएँ। र त्यसपछि अर्को भनेको चाहिँ हाम्रो जब बजारले 2350लाई ब्रेकडाउन गर्यो, यसरी 2350लाई ब्रेकडाउन गर्यो र बुलिस ट्रेन्ड लाइन मेन्टेन गर्न सकेन, बजारले चाहिँ अस्तिको हाम्रो जुन 2260को लो थियो डिसेम्बरको त्यसलाई तोडेर तल जाने सम्भावना हुन्छ भनेर भनेको थिएँ। र आजको दिनमा चाहिँ त्यसलाई चाहिँ तोडेर बजार चाहिँ तलतिर गएको छ, 2260को सपोर्टलाई पनि नटेरेर बजारले चाहिँ त्यसको चाहिँ ब्रेकडाउन गरेको छ है त। र बजारमा चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि यो डेली बेसिसमा हेर्दाखेरि चाहिँ मार्केटको टेक्निकल्ली हेर्दाखेरि सिम्टमहरू त्यति विधि राम्रो देखिएको छैन, अलिकति डाउन ट्रेन्ड सिम्टमहरू नै देखिएको छ। र हामी के इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि अब हिजो जे कुरा भनेको थियो त्यही नै रिपिट छ। हाम्रो एमएसिडीले सरी यो सुपर ट्रेन्डले 10-2को सेटिङले हामीलाई स्टप लस गर्न रिकमेन्ड गरेको थियो हिजोको दिनमा। र त्यसपछि हाम्रो एमएसिडीबाट हेर्छौँ भनेदेखि एमएसिडीले पनि एउटा फेलियर स्विङ दिएको थियो, पोजिटिभ क्रसओभर भयो यहाँनिर, जेरो लेभलभन्दा माथितिर जान सकेन, जेरो लेभलभन्दा तलतिर हुँदा नै यहाँनिर नेगेटिभ क्रसओभर दियो, यहाँनिर चाहिँ बियरिस क्रसओभर दियो एमएसिडीमा पनि। भनेपछि एमएसिडीको एङ्गलबाट पनि डेली बेसिसमा त्यति पोजिटिभ छैन। र एडिएक्स हामीले हेर्छौँ भनेदेखि डिआई लाइन्सहरू र एडिएक्स हेर्छौँ भनेदेखि डिआई लाइनहरूमा नेगेटिभ क्रसओभर छ र एडिएक्स चाहिँ यसरी बढ्न लागेको छ। र बजार डाउन ट्रेन्डमा हुँदाखेरि एडिएक्स बढ्नु भन्नुको मतलब चाहिँ हिजो 25को आसपासमा थियो एडिएक्स, आज 26मा पुगेको छ भनेपछि डाउन ट्रेन्ड मोमेन्टम चाहिँ स्ट्रङ छ भनेर चाहिँ एडिएक्सले चाहिँ देखाएको छ है त।
र त्यसपछि हामी अब बोलिन्जर ब्यान्ड हेर्छौँ डेली बेसिसमा भनेदेखि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा बजार आइपुगेको छ र दुईवटा क्यान्डल चाहिँ लोवर ब्यान्डमा बनिसक्यो यसरी र walking with the lower band हुन लागेको जस्तो देखिएको छ र दुईवटा क्यान्डल चाहिँ यसरी लोवर ब्यान्डलाई टच गरेर बनिसकेपछि चाहिँ एउटा के हुने टेन्डेन्सी हुन्छ भन्दाखेरि एउटा थ्रो ब्याक आउने होइन, एउटा मासतिर चाहिँ एउटा थ्रो ब्याक आउने प्रोबेबिलिटी हुन्छ। जस्तै तपाईँहरूले यतातिर हेर्नुहुन्छ भनेदेखि दुईवटा क्यान्डलले यो लोवर ब्यान्डलाई छोयो, भोलिपल्ट एउटा ग्रिन क्यान्डल बनायो, यहाँनिर पनि दुईवटा क्यान्डलले लोवर ब्यान्डलाई छोयो, त्यसपछि भोलिपल्ट एउटा ग्रिन क्यान्डल बनायो होइन। यो खालको टेन्डेन्सी चाहिँ देखिन्छ होइन। जस्तै यहाँ पनि दुईवटा क्यान्डल लोवर ब्यान्डलाई छोयो, त्यसपछि एउटा बजार अलिकति मासतिर बढेको छ होइन। त्यस्तै गरी यहाँनिर दुईवटा क्यान्डलले लोवर ब्यान्डलाई छोयो, त्यसपछि यो क्यान्डल चाहिँ एउटा दोजी क्यान्डल बनेको छ होइन। त्यसपछि एउटा थ्रो ब्याक आउन सक्छ आइतबारको दिनमा, त्यो हुन सक्ने सम्भावना चाहिँ छ। तर अहिले सर्ट टर्ममा हेर्दाखेरि ओभरअलमा चाहिँ आइतबारको दिनमा त्यो एउटा थ्रो ब्याक आए पनि बजार चाहिँ अलिकति डाउन ट्रेन्डमा रहेको, बोलिन्जर ब्यान्ड पनि फैलिन खोजेको र त्यसपछि चाहिँ वाकिङ विथ the lower ब्यान्डको सिम्टमहरू चाहिँ बजारले चाहिँ देखाएको छ है त। र मार्केटमा त्यही नै हो सबै कुराबाट हेर्दाखेरि। र अस्ति 2350 भन्दा बजार तलतिर आइसकेपछि मोमेन्टम कमजोर भएको भन्ने कुरा मैले अपडेट पनि गराएको थिएँ र हिजो हाम्रो सुपर ट्रेन्डले त्यसपछि एमएसिडीले नेगेटिभ सिग्नल दिएको भन्ने कुरा पनि अपडेट गराएको थिएँ। अब बजार चाहिँ त्यही नै हो, डाउन ट्रेन्डमा छ, हामी डाउन ट्रेन्ड बजारमा छौँ। बजार चाहिँ अलिकति एकदम डिप्रेसिङ तरिकाले घटिरहेको छ होइन, बाउन्स नै नलिकिकन घटिरहेको छ र डाउनफल चाहिँ एकदमै सार्प छ होइन। जुन 2260 को हाम्रो सपोर्ट थियो त्यसमा पनि आएर बजार केही समय चाहिँ त्यहाँ थोरै रियाक्ट गर्यो, तर 2260 को सपोर्टलाई पनि डिरेक्टली नै ब्रेकडाउन दियो होइन। एक दिन पनि बाउन्स नलिकन 2260बाट बजारले चाहिँ डिरेक्टली नै ब्रेकडाउन दियो भनेपछि फल सार्प छ। र बजारको चाहिँ अब अहिले तत्कालको लागि हेर्नु पर्दाखेरि फल सोप्दिनँ म, बजारमा चाहिँ डाउन ट्रेन्ड नै एकदमै हाबी देखिएको छ। अब सबै कुराहरूबाट चाहिँ डाउन ट्रेन्ड नै देखिएको छ बजार। र त्यति हुँदा हुँदै पनि अलिकति लङ टर्म सोच्ने हो भनेदेखि चाहिँ बजारमा चाहिँ अलिकति राम्रो फन्डामेन्टल भएको कम्पनीहरू होइन, अब तपाईँले चाहिँ नेक्स्ट बुलको लागि प्रिपेयर गरेर, अहिले पैसा कमाउँछु भनेर होइन, नेक्स्ट बुलको लागि प्रिपरेसन गरेर एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानिङ बनाएर त्यसपछि किन्दै गर्न सकिन्छ तपाईँहरू अलिकति इन्भेस्टर हो भनेदेखि। र अर्को एउटा पर्सपेक्टिभ के पनि हो भन्दाखेरि बजारको यस्तो सार्प फल चाहिँ टिक्दैन है त, सार्प फल चाहिँ टिक्दैन। यहाँबाट यसरी सार्प फल आएको थियो, बाउन्स ब्याक आउँदा पनि सार्प आएको थियो, यहाँ पनि सार्प फल थियो, बाउन्स ब्याक 2260बाट आउँदा पनि सार्प आएको थियो र यो पालिको फल पनि सार्प छ भनेपछि एउटा एक्सटेन्डसम्म होइन, 50% रिट्रेसमेन्ट गर्ने तरिकाले होस् अथवा 61% यतिको रिट्रेसमेन्ट गर्ने तरिकाले चाहिँ बाउन्स ब्याक आउँदाखेरि चाहिँ सार्प आउँछ। अब कहाँबाट आउँछ बाउन्स ब्याक भन्ने हो भनेदेखि चाहिँ अहिलेको लागि चाहिँ त्यो कुरा भन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि बजार चाहिँ कन्टिन्युसली फल भइरहेको छ। र अर्को एउटा कुरा के हो भन्दाखेरि बजारलाई चाहिँ फलोअप बाइङ चाहियो होइन। बजार चाहिँ दुई दिन ग्रिन हुन नपाएको चाहिँ हाम्रो कहिलेदेखि हेर्छौँ भनेदेखि हाम्रो लास्ट टाइम दुई दिन बजार ग्रिन भएको चाहिँ यति बेला थियो होइन। यति बेला हाम्रो यो 21 मार्च र त्यसपछि चाहिँ 22 मार्चमा थियो। यति बेला दुई दिन ग्रिन भएको थियो, त्यसपछि दुई दिन ग्रिन हुन पाएको छैन। बजारले स्विङ लिन खोजेको छ तर फलोअप बाइङ आएको छैन होइन, बजारमा फलोअप बाइङ आएको छैन। अब यसमा चाहिँ अलिकति अब अपरेटरहरू पनि त्यो तरिकाले नलागेको देखिएको छ र हामीले अब म्युचुअल फन्डहरूले चाहिँ यस्तो टाइममा मार्केट प्रोटेक्ट गर्नुपर्ने होइन। अब बाहिरतिरको बजारमा के हुन्छ भन्दाखेरि यसरी बजार कन्टिन्युसली फल हुन थालेपछि अब त्यहाँनिर इन्स्टिट्युसनल इन्भेस्टरहरू आउँछन्, त्यसपछि म्युचुअल फन्डहरूले मार्केट प्रोटेक्ट गर्छन्। अब हाम्रो नेपालमा चाहिँ यस्तो यो तरिकाले बजार खस्दा पनि के देखेको छ भन्दाखेरि म्युचुअल फन्डहरू चाहिँ अब अलिकति नियम विपरीत चाहिँ पैसा चाहिँ तपाईँको हाम्रो यो फिक्स्ड डिपोजिटमा पैसा राखेर बसेको भन्ने न्युजहरू हामीले हिजो अस्तिको दिनमा सर्कुलेट भइरहेको देखेका थियौँ। भनेपछि यस्तो चाहिँ अलिकति भएन होइन। बजार यसरी घटिरहेको अवस्थामा बाहिरतिर हो भनेदेखि एकदम कन्टिन्युसली फल छ। 2985देखिबाट बजार चाहिँ 2238को लेभलमा आइसक्यो। यस्तो भएपछि चाहिँ म्युचुअल फन्डहरूले अलिकति मार्केट प्रोटेक्ट गर्नको लागि, कन्फिडेन्स बिल्डअप गर्नको लागि थोरै फलोअप बाइङहरू दिन्छन् होइन बाहिरको मार्केटमा चाहिँ। जस्तै अब यो दिन हाम्रो 90 अङ्कले बजार बढ्यो भनेपछि मार्केटमा एक्साइटमेन्ट थियो र त्यसपछि चाहिँ भोलिपल्ट पनि बजारले चाहिँ फर्स्ट आवरमा राम्रो पर्फर्म गरेको थियो, भोल्युम पनि आएको थियो। तर त्यहाँनिर के भयो भन्दाखेरि मार्केट प्रोटेक्ट गर्नको लागि चाहिँ त्यहाँनिर यस्तो इन्स्टिट्युसनल इन्भेस्टरहरू र त्यसपछि अब म्युचुअल फन्डहरू लागेनन् होइन। यो दिन चाहिँ बजार यो दिन प्रोटेक्ट गरिदिएको भएदेखि 25 तारिकको दिनमा, 24 तारिकको दिनमा 95 अङ्कले बजार बढेपछि 25 तारिकको दिनमा चाहिँ बजार अलिकति प्रोटेक्ट गरिदिएको भएदेखि त्यो दिन चाहिँ अलिकति फलोअप बाइङ दिएको भएदेखि चाहिँ मान्छेहरू पैसा लिएर बसेका छन् होइन। बजारमा यो सबै इकोनोमिक कन्डिसनहरू अलिकति नराम्रो छ, लिक्विडिटी क्राइसिस छ, ब्याजदर महँगो छ, त्यो हुँदाहुँदै पनि मासतिर बेचेर बसेको मान्छेहरू चाहिँ पैसा लिएर बसेका छन् र सेयर बजारमा लगानी गर्ने नै भनेर बसेको मान्छेहरू अरू सेक्टरमा पैसा त्यति हालिहाल्दैनन् होइन, क्यास लिएर बसेका हुन्छन्। कन्डिसन राम्रो हुन्छ भनेदेखि बजारमा इन्ट्री गर्छु भनेर बसेका हुन्छन्। र यसरी यतातिर फलोअप बाइङ आइदिएको भएदेखि यसरी म्युचुअल फन्डहरूले यिनीहरूले मार्केट प्रोटेक्ट गरिदिएको भएदेखि चाहिँ के हुन्थ्यो भन्दाखेरि फलोअप बाइङ आउँथ्यो र मासतिर बेचेर बसेको मान्छेहरू पनि बजारमा बिस्तारै इन्ट्री गर्थे र त्यसपछि मार्केट प्रोटेक्ट गर्न सजिलो हुन्थ्यो होइन। तर नेपालमा चाहिँ त्यो खालको सिस्टम चाहिँ देखिएको छैन होइन। अब यो चाहिँ दुःखद कुरा हो, मार्केट यसरी 2985बाट एउटा मेजर स्विङ नै नलिकन 2200को रेन्जमा आउनु भनेको यो पक्कै पनि नर्मल कुरा चाहिँ होइन। अब त्यस्तो खालको देखिएको छैन नेपालमा। अब त्यही नै हो, बजारमा सार्प फल छ भनेपछि अब स्टकको प्राइसहरू चाहिँ तपाईँको थोरै थोरै किताले पनि घटिरहेको छ। तपाईँले मार्केट डेप्थ हेर्नुभयो भनेदेखि सेलभन्दा बाई साइडपट्टि नै धेरै देखिन्छ, म्याक्सिमम् 90%भन्दा माथि स्क्रिप्टको सेलभन्दा बाई साइडपट्टि नै धेरै देखिन्छ। त्यति हुँदाहुँदै पनि बजार माथि जान सकेको छैन र बजार चाहिँ यसरी केही पोजिटिभ हुन थाल्छ, बजार चाहिँ केही अङ्कले 100, 150, 200 अङ्कले बढ्न थाल्छ र त्यसपछि फलोअप बाइङ आउन थाल्छ होइन। 2 दिन ग्रिन हुन दिनु पर्यो होइन, एटलिस्टमा पनि एक दिन ग्रिन हुन्छ, भोलिपल्ट त्यसपछि बेचिदिइहाल्ने होइन। त्यो खालको सिम्टम चाहिँ देखिएको छ। मार्केट प्रोटेक्ट गर्न आउने कुनै पनि इन्स्टिट्युसनल इन्भेस्टरहरू, त्यसपछि म्युचुअल फन्डहरू त्यस्तो देखिएको छैन अहिलेको लागि। र त्यस्तरी फलोअप बाइङ आउँछ भनेदेखि स्क्रिप्टको प्राइसहरू धेरै घटिसकेको हुनाले चाहिँ जस्तो तरिकाले सार्प डाउनफल छ, बाउन्स ब्याक आउँदा पनि त्यही खालको सार्प आउने चाहिँ हुन्छ। त्यो चाहिँ अब स्योर जस्तै नै हो होइन। जति सार्प छ फल, बाउन्स ब्याक आउँदा पनि त्यही तरिकाको आउँछ। तपाईँहरूले पास्ट हिस्ट्री देख्नुभयो भने पनि त्यही नै देख्न सक्नुहुन्छ। तर अहिलेको लागि बाउन्स ब्याक एक्ज्याक्टली कुन पोइन्टबाट आउँछ भनेर भन्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ क्लियर छैन। किन भन्दाखेरि बजार चाहिँ लगातार खसिरहेको छ। प्योर टेक्निकल्ली भन्नुपर्दाखेरि सर्ट टर्ममा पनि बजार त्यति विधि राम्रो छैन। अब तपाईँहरूले दुईवटा स्ट्राटेजी अपनाउन सक्नुहुन्छ, या त अब एकदम सर्ट टर्म सोध्छु, अलिकति मासतिर बेचेर तलतिर किन्छु, अब त्यो खालको गर्न जान्नुहुन्छ भनेदेखि त्यो पनि गर्न सकियो। अथवा सार्प फल छ, यस्तो सार्प फल टिक्दैन, बरु पैसा छ भनेदेखि एभरेज गर्छु, होइन भनेदेखि राख्छु र त्यसपछि बाउन्स ब्याक आउँदाखेरि बेच्छु भनेर चाहिँ त्यो खालको स्ट्राटेजी पनि बनाउन सकियो। र मैले फेरि पनि भने अब बाउन्स ब्याक एक्ज्याक्टली यही पोइन्टबाट आउँछ, कहाँबाट आउँछ भन्नुको लागि अहिलेको लागि त्यस्तो फाइन्ड आउट गर्न सक्ने कुनै पनि एभिडेन्सहरू छैन। किन भन्दाखेरि 2260को लोलाई पनि बजारले चाहिँ ब्रेक गरेर तलतिर चाहिँ आइसकेको अवस्था चाहिँ छ है त। ल आजको लागि त्यति भन्ने, thank you.